मेरो नाम रुपा महर्जन, मेरो जन्मघर किर्तिपुर, मेरो कर्मघर भन्नु पर्यो सतुङ्गल, चन्द्रागिरी नगरपालिका। म आज यो नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवारी दर्ता गर्न आइपुगेको छु। अहिलेको स्थितिमा भन्दाखेरि नेपालमा साँच्चीकै सुशासन कायम गर्नको लागि जुन ढङ्गको आन्दोलन सृजना भयो, यसको नेतृत्व युवाहरूले गर्नुपर्छ भन्ने उद्देश्यका साथ नै मेरो उम्मेदवारी यहाँ दर्ता भएको छ, दर्ता गर्न आइपुगेको छु। यसको लागि सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने मैले आश लिएको छु। क्षेत्रको विकास, क्षेत्रमा 10 नम्बर क्षेत्रमा लामो समयदेखि बाहिरबाट धेरै उम्मेदवारहरू आइपुगे, तर स्थानीयले त्यति धेरै महत्त्व नपाइराखेको अवस्थामा आज नेपाली कम्युनिस्ट पार्टीले जुन ढङ्गको स्थानीय उम्मेदवार सहितको अवसर प्रदान गरेको छ, यसबाट चाहिँ मैले केन्द्र र स्थानीय तहलाई जोड्ने मेरो कोसिस रहनेछ। सधैँभरि हामी चाहिँ पछाडि परिरहेको, काठमाडौँ भएर पनि पछाडि परिरहेको अवस्थामा केन्द्रसँग जोड्ने मेरो मुख्य उद्देश्य रहनेछ। त्यसको लागि चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने मैले आश लिएको छु। होइन, मैले अब उम्मेदवारीको सवालमा त्यति धेरै अन्यथा कुरा गर्न आवश्यक छ जस्तो लाग्दैन, किनभने अहिलेको माहौल युवा भन्ने बित्तिकै त्यो एक ढङ्गको माहौल सृजना हुन्छ। त्यस कारणले गर्दाखेरि पनि पार्टीले त्यो विश्वासका साथ अहिलेको स्थितिमा महिला युवालाई दिनुपर्छ भनेर त्यो अवसर प्रदान गरे जस्तो मैले सोचेको छु। अरू विषयमा त भन्न जरुरी छ जस्तो लाग्दैन।